नमस्ते, म स्वेच्छा राउत। म चाहिँ आज यहाँहरूसँग आफ्नो विपश्यना ध्यान अनुभवको बारेमा केही कुराहरू सेयर गर्न गइरहेको छु। मैले यही मार्च 14 तारिकदेखि 26 तारिकसम्मको विपश्यना ध्यान मुहान पोखरीको केन्द्रमा गएर गरेको थिएँ। त्यहाँबाट फर्किसकेपछि मैले जे कुराहरू अनुभव गरेँ, जे कुराहरू महसुस गरेँ अनि केही फरक कुराहरू बुझेर आएँ, त्यो चाहिँ म यहाँहरूसँग साट्न चाहन्छु। विपश्यनाको बारेमा चाहिँ मैले पहिलादेखि नै सुनिरहेको थिएँ साथीहरूबाट, फेसबुकमा, ट्विटरमा धेरैजनाले गर्नुहुन्थ्यो अथवा उहाँहरूले पनि सुन्नुहुन्थ्यो, विपश्यनासँग रिलेटेड आर्टिकल्स, ब्लग्सहरू सेयर गरिराख्नु भएको हुन्थ्यो, तर कहिले पनि खोलेर हेरिनँ, किनकि मेडिटेसन भन्ने बित्तिकै मेरो दिमागमा चाहिँ आध्यात्मिक कुराहरू, त्यो स्पिरिचुअल अनि धार्मिक कुराहरू होला भन्ने लाग्थ्यो। अनि कहिले पनि त्यसबारे मैले इन्ट्रेस्टै देखाइनँ। तर अफिसमा सँगै काम गर्ने सरहरू, सिनियर सरहरू दुईजना, editor sir Umesh Shrestha sir र sub editor sir Rishikesh Dahal sir दुईजना नै विपश्यना गरिसक्नु भएको मान्छेहरू थियो। अनि केही टाइम यता चाहिँ म अलिकति बढी काममा कन्सन्ट्रेट नभएको थिएँ, अलिकति पर्सनल कुराहरूले लिएर स्ट्रेस बढेको थियो, इभन आफ्नो पढाइको कुरा अनि कामको कुराहरूले गर्दाखेरि चाहिँ म एकदमै बढी कन्फ्युज थिएँ। अनि जे कुरामा पनि चाँडो रिस उठिहाल्ने, सरहरूले केही भन्नुभयो भने चित्त दुखिहाल्ने, काम गर्न मन नलाग्ने, सरहरूले कमेन्ट गरिराख्नु भएको थियो, सँगै मैले लेखेको स्टोरिजहरू पढेर, न्युजहरू पढेर कमेन्ट्स गर्ने मान्छेहरूले पनि खोइ त तिम्रो त केही पनि आइरहेको छैन, अहिले लेख्न छोडेको हो भन्ने खालको कुराहरू गर्न थाल्नुभएको थियो। त्यो बिचमा म आफै टेन्सन लिँदै, आफै नचाहिने कुरामा मन लगाउँदै बसिरहेको थिएँ। अनि मलाई ब्रेक लिनुपर्छ भन्ने फिल भइरहेको थियो। अनि सम्पादक उमेश श्रेष्ठ चाहिँ जनवरीमा लुम्बिनीमा जानुभएको थियो विपश्यना। अनि त्यहाँबाट गएर आउनु भएसँगै तिमी पनि जानुपर्छ भन्ने एउटा खालको मेसेज मलाई दिनुभयो। अनि सरले जानुपर्छ भनिराख्दाखेरि मैले के फिल गरेँ भने सरको बिहेभियरमा चाहिँ एकदम धेरै चेन्ज पाएँ कि अब सर पनि पहिला अलिकति बढी चाँडो धेरै रियाक्ट गरिहाल्नुहुन्थ्यो, अनि तर सरको सम्झाउने भन्ने तरिकाहरूमा नै अलिकति त्यो फरक देख्न थालेँ। अनि त्यहाँबाट आएसँगै सर चाहिँ एभ्री डे ग्रुप सिटिङमा जानुहुन्थ्यो, ज्योति भवनमा हुने मेडिटेसनको लागि चाहिँ जानुहुन्थ्यो। अनि जानुभएपछि चाहिँ मैले चाहिँ केही होला र जानुभयो, केही होला र मलाई पनि जाऊ भन्नुभयो भन्ने भएको थियो। अनि मैले पनि हुन्छ नि त जान्छु भन्ने भयो। फर्म भरेँ मैले पनि, फेब्रुअरीको 14 देखिको लागि फर्म भरेँ। अनि तर त्यो फर्मसँगै दिएको त्यो रुल्स एन्ड रेगुलेसन्सको कन्डिसन्सहरूको पेपर पढ्दाखेरि चाहिँ म चाहिँ म जान सक्दिनँ भन्ने भयो। अनि त्यही भएर त्यो भरिसकेको फर्म पनि मैले चाहिँ अफिसमा सरहरूलाई चाहिँ इक्जामको बहाना, कहिले पढाइको बहाना, कहिले के मिलेन, कहिले के मिलेन भनेर बहाना बनाउन थालेँ। अनि त्यो ठिक थियो। अनि सरले त जसरी पनि मलाई पठाउँछु नै भन्ने थियो। अनि फेरि मार्च 1 देखिको सेसनमा पठाउँछु भनेर अर्को फर्म, त्यही फर्मलाई फेरि डेट हामीले रिन्यू गऱ्यौँ। त्यतिखेर नि मैले अर्को बहाना बनाइहालेँ र गइनँ। तर त्यस बिचमा चाहिँ मेरो काममा कन्सन्ट्रेसन जेरो, मेरो पढाइमा कन्सन्ट्रेसन जेरो, कुनै पनि कुरामा म चाहिँ आफू इन्भल्भै हुँदिनँ थिएँ। मान्छे हुन्थ्यो तर मेरो दिमाग कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो के हुन्थ्यो म आफूलाई थाहा थिएन। अनि मलाई थाहा थियो म प्रब्लममा छु, तर के प्रब्लम त्यसलाई कसरी सोल्युसन त्यसको फाइन्ड आउट गर्ने भन्ने कुरामा चाहिँ एकदम कन्फ्युज थिएँ। अनि अब त्यसो भए मैले ब्रेक चाहिँ लिनुपर्छ एटलिस्ट कामबाट, केही नभए पनि बिदामा बस्यो भने अलिकति फ्रेस हुन्छु कि भन्ने हुँदाखेरि सँगै के आयो भने सरमा चेन्जेस आएको छ, सरले गरिराख्नु भएको छ प्र्याक्टिस पनि, मलाई पनि के होला नि त, ब्रेकसँगै मैले त्यहाँ गएर बसेँ भने के हुन्छ भने जान्छु भन्ने भयो। अनि त्यो कन्डिसन्स जे थियो त्योलाई मैले पुरै तरिकाले एक्सेप्ट नगरिकन अनि जान्छु भन्ने भयो। अनि जुन दिन जाने दिन थियो मार्च 15, ज्योति भवन, सिटी अफिस ज्योति भवनमा गयौँ। अनि त्यहाँ जाँदाखेरि जुन लाइन देखेँ त्यो देखेर म अलिकति प्यानिक भएँ, यति धेरै मान्छे। तर सँगै के भयो भने केही हुने रहेछ र त हरेक एज ग्रुपको मान्छे आएको छ, हरेक देशबाट, कति देशबाट मान्छेहरू आएको छ, मभन्दा जुनियर आफ्नो एजको पनि त्योभन्दा ठुलो अथवा ठुलो अनि एकदम बुढाबुढी मान्छेहरू पनि आउनुभएको थियो। अनि त्यो देखिसकेपछि चाहिँ सबैले सक्छ भने म पनि सक्छु, कन्डिसन त के हो र, मान्नुपर्ने रुल्स एन्ड रेगुलेसन मान्नुपर्ने भनेपछि मान्छु भन्ने भयो। अनि ओरिएन्टेसनमा बसेँ। ओरिएन्टेसनमा बस्दाखेरि तर्साइयो क्या। अनि फेरि एकचोटि दिमागमा आयो सक्छु कि सक्दिनँ भन्ने, किनभने मेन प्रब्लम के थियो त्यहाँ मोबाइल चलाउन पाइँदैन 10 दिनसम्म भन्ने कन्डिसन थियो, इन्टरनेट चलाउन पाइँदैन भन्ने थियो, 9 दिनसम्म कोहीसँग बोल्न पाइँदैन भन्ने थियो, अनि सबै प्योर भेज खानेकुरा खानुपर्छ भन्ने थियो। यस्तो धेरै कन्डिसन्सहरू थियो जुन पढेर म प्यानिक भएको थियो, पढ्दा भन्दा पनि बढी चाहिँ गाह्रो हुन्छ कि क्या हो भन्ने तरिकाले ओरिएन्टेसन दिइयो त्यहाँ हामीलाई। अनि त्यहाँ सँगै भनियो तपाईँहरूसँग अझै टाइम छ, सक्नुहुन्न भने छोडेर जानुहोस्, त्यहाँ गएपछि चाहिँ फर्किन पाइँदैन। एउटा मनले भने जान्छु, फर्किन्छु, सकिँदैन। तर अर्को मनले सँगै भन्यो गर्नुपर्छ, किनभने म आफूलाई चाहिँ अलिकति आफ्नो जुन एउटा अस्तव्यस्तता भइराखेको थियो, जुन स्ट्रेस मैले लिइराखेको थिएँ बिना काममा, त्यो चाहिँ मलाई म्यानेज गर्नु थियो। अनि एटलिस्ट ब्रेक लिन भए पनि, बिदा मनाउन भए पनि जान्छु भन्ने भइसकेपछि गएँ मुखान पोखरी भन्ने ठाउँ, बुढानीलकण्ठबाट माथि। त्यहाँ पुगिसक्दा चाहिँ भित्र छिर्ने बित्तिकैको इन्भाइरोमेन्टले यति पोजिटिभ भाइब्स दियो नि, त्यो एकदम नेचुरल इन्भाइरोमेन्ट। अनि आहा यस्तो राम्रो ठाउँ, त्यो रुमहरू जुन देखेँ आफू बस्नको लागि केही पनि अप्ठ्यारो हुनेवाला छैन भन्ने भयो। बाथरुम तातो पानी नुहाउनलाई सँगै अट्याच टोयलेट पनि, रुममा पार्टनर एकजना मात्र, सबै कुराले चाहिँ मलाई इजी नै हुनेवाला छ भन्ने भयो। अनि गएसँगै हामीले आफ्नो मोबाइल फोन अनि सँगै लगेको इभन पेन पेपर्सहरू सबै हामीले त्यहाँ डिपोजिट गर्नु पर्यो। हामीले त्यहाँ केही पनि भित्र लान पाउँदैनथ्यौँ। त्यहाँ पुगे पछाडिको अर्को ओरिएन्टेसन भयो। त्यतिखेर मलाई एकदम धेरै रिस उठ्यो क्या, अब फेरि ज्योति भवनबाट नै हामीलाई सक्दैनस् भने फर्केर जा भनेर ल्याइएको छ, यहाँ आएपछि पनि सक्दैनस् भने फर्केर जा भनेर सम्झाइयो। अनि नसक्ने मान्छे किन आउँछ भन्ने कुराले एकचोटि मलाई रिस उठ्यो। अनि तर सँगै अब हाम्रै लागि भनेको होला भन्ने पनि भयो। अनि सुरुमा जाने बित्तिकै जुन मान्छेहरूसँग अलिकति फ्रेन्डसिपहरू कुराहरू इन्ट्रोडक्सनहरू भएको थियो, कुराहरू भएको थियो, त्यो हुँदाखेरि चाहिँ इजी छ यहाँ बस्नलाई, किनभने सबैजना आएको छ, सबैजनासँग बसिन्छ भन्ने भएको थियो। तर ओरिएन्टेसन पछि थाहा भयो त्यहाँ सबैजना हुनु नहुनु केही पनि फाइदा हुनेवाला छैन, किनकि आफ्नै रुम पार्टनरसँग पनि 9 दिनसम्म I contact नगरी बस्नुपर्नेवाला छ। अनि राति खानेकुराको सँगै खानेकुराको कुराहरू पनि आएको थियो। बिहान एउटा टाइममा ब्रेकफास्ट, त्यसपछि दिउँसोको खाना, अनि त्यसपछि राति बेलुकाको खाजा पछाडि राति हामीले केही पनि खाना पाउनेवाला छैनौँ। म चाहिँ कस्तो इन्भाइरोमेन्टमा काम गरिरहेको बसिरहेको मान्छे भन्दा अफिसमा चाहिँ जब काम गर्दा गर्दा अब एकछिन मैले गरेँ, अब म चाहिँ टाइम पास गर्नु पऱ्यो एकछिन भन्ने भएपछि सम्पादक सहसम्पादकदेखि अफिसमा एन्टायर टिमलाई चाहिँ बाहिर लिएर जाने, चटपटे, चिज बल्स अनि कोक यस्तै यस्तै खाएर रमाइलो गर्नुपर्ने, खानुपर्ने मान्छे। अनि त्यहाँ अर्को कन्डिसन के थियो भने ठ्याक्क तोकेकै टाइममा चाहिँ खाना खाजा दिइने, बेलुकाको टाइममा खाना खान नपाइने, खाजा खाना प्योर भेज, अनि त्यो चाहिँ अब लसुन प्याज गोलभेडा केही पनि नहालेको। अनि यो सब सुनिसक्दा चाहिँ मेरो दिमागमा चाहिँ भएभरको त्यो मैले खाँदै आएको चटपटे, पानीपुरी, कोक, चिज बल्स, नुडल्स यस्तै यस्तै कुराहरू चाहिँ एकदम धेरै आयो। अनि गाह्रो हुन्छ कि क्या भन्ने भयो फेरि एकचोटि, तर ठिक थियो। अनि त्यो ओरिएन्टेसपछि खाजा दियो, खाजा राम्रै थियो अनि राम्रै हुनेवाला छ भन्ने भाइब्स त्यतिखेरसम्म नि आयो। तर हामीलाई सँगै धम्म हलमा चाहिँ इन्ट्री गराइयो। धम्म हल भनेको चाहिँ मेन हल, जहाँ चाहिँ हामी गएर ध्यान गर्नेवाला थियौँ, मेडिटेसन गर्नेवाला थियौँ। हलमा छिर्ने बित्तिकै जुन एउटा इन्भाइरोमेन्ट देखेँ, यति ठुलो हलमा 200 जना जति अटाउने कुसन्सहरू सँगै सबै एउटै कलरको, एउटै एकदम मजाले मिलाएर राखिएको, अगाडि टिचर्सहरूको लागि बस्ने ठाउँ, आचार्य सहआचार्यहरूको लागि स्क्रिन। अनि त्यो देख्दाखेरि चाहिँ अब ध्यान गर्न बस्नुपर्छ यो ठाउँमा 10 दिन, दिनको 12 घन्टाभन्दा पनि बढी भनिसके पछाडि मन एकैचोटि आत्तियो। अनि त्यहाँ सिट नम्बर दिइने रहेछ सबैलाई, त्यो सिट चाहिँ आफ्नो बसुन्जेलको लागि पर्मानेन्ट सिट, त्यहाँबाट कतै पनि कोही उठेर जान पाउनेवाला छैन, कोही अडेस लगाउन पाउनेवाला छैन, कसैले खुट्टा दुख्यो भनेर खुट्टा अगाडि पछाडि गर्न पाउनेवाला छैन। अनि एउटा खालको त्यो कम्फर्ट खोजेर बसिराखेको मान्छे, काम गर्न अल्छी लाग्यो भने ड्याङ्ग पल्टिनु पर्ने मान्छे, एटलिस्ट 8 घन्टामा पनि थकाइ लाग्यो भनेर 2-3 घन्टा त रेस्टै गर्नुपर्ने मान्छेलाई चाहिँ अनि त्यो देख्दा चाहिँ म एकदम धेरै आत्तिएँ। तर बसेँ, सबैजना आफ्नो सिटमा बसिसके पछाडि चाहिँ अब जसरी पनि गर्नुपर्छ गरिन्छ होला, एउटा खालको एक्साइटमेन्ट पनि थियो, नयाँ ठाउँमा नयाँ मान्छेहरू सबैको अनुहार त्यो हेर्न पाउन्जेल चाहिँ हेऱ्यो। अनि त्यतिखेर चाहिँ सबै खालको, सबैमा एउटा कोहीमा स्याडनेस, कोहीमा एक्साइटमेन्ट, कोही चाहिँ अब हेर्दाखेरि पनि रियाक्ट नगर्ने खालकोहरू हुनुहुन्थ्यो। अनि एकदम रमाइलो हुन्छ होला भन्ने भयो। अनि तर एक्कासी जुन आवाज बज्यो त्यसपछि चाहिँ म आत्तिएँ क्या, ला को बोल्दैछ, के बोल्दैछ, के भन्दैछ, अब ध्यानभरि नै यसरी नै बोल्ने हो कि केही पनि नबुझिने, न कविता गाएको हो, न भजन गाएको हो, न श्लोक भनेको हो, न बोलिराखेको हो, के हो त्यो प्रवचन हो, केही बुझिएन। अनि तर बिस्तारै बुझिँदै गयो। अनि हामीलाई अब यस्तो हुनेवाला छ भन्ने खालको एउटा रुटिन, एउटा स्केड्युल बुझाइयो।
गुरुले सहआचार्यले बुझाउनु भयो। अनि त्यो भइसके पछाडि चाहिँ ए इजी नै हुनेवाला रहेछ, त्यहाँ बस्न मात्र त गाह्रो हुने, मेडिटेसन त गरिन्छ भन्ने भयो। तर मेडिटेसन इजी होइन भन्ने कुरा चाहिँ त्यस दिन गएको दिनको भोलिपल्टबाट सुरु भयो, जुन चाहिँ डे 1 थियो। बिहानको 4:30 बजेदेखि 6:30 बजेसम्म, त्यसपछि 8 बजेदेखि 11 बजेसम्म, त्यसपछि 1 बजेदेखि 5 बजेसम्म, त्यसपछि 6 बजेदेखि 9:30 बजेसम्मको टाइममा चाहिँ हामीलाई एउटै पोस्चर, पक्कै पनि अलिअलि हलचल गर्न पाइने, पोस्चर चेन्ज गर्न पाइने, तर एउटै ठाउँमा हात खुट्टा कतै पनि फैलिन नपाउने तरिकाले स्ट्रेट भएर बस्नुपर्ने थियो, मेडिटेसन गर्नुपर्ने थियो। हामीले इन्टरनल्ली आफूलाई एनालाइज गर्नुपर्ने थियो, आफूभित्र भइरहेको एउटा रेस्पिरेसन, जुन आफूमा भइरहेको रेस्पिरेसन, आफूले गरिरहेको रेस्पिरेसन प्रोसेसलाई चाहिँ हामीले ध्यान दिएर हेर्नुपर्ने थियो। उहाँ आएर सिरानी हल्लाइदिनु भयो, झस्याङ्ग भएँ, भर्खर सुतेको जस्तो लागेको थियो, मान्छे आएर उठाइरहेको छ। म त राति केही भएर आयो कि क्या हो, त भूकम्प आयो कि क्या हो भन्ने फिलिङ्स आयो सुरुमै, तर होइन रहेछ, मलाई उठाउन आउनुभएको रहेछ 4 बजेको भएर। अनि उठेर केही पनि नगरी धम्म हलमा प्रवेश। बिहानको 4 बजे कलेज बिदा भएको भएर बिहान 9 बजीसम्म सुतिराख्ने बानी भएको मान्छेलाई त्यो 4 बजे उठेर आँखा मिच्दै धम्म हलमा जानु भनेको चाहिँ एकदमै गाह्रो काम थियो। तर पनि फर्स्ट डेको एक्साइटमेन्ट पक्कै पनि सँगै थियो। अनि त्यहाँ गएर धम्म हलमा बस्यो, ध्यान गर्नुपर्ने थियो। ध्यान चाहिँ हामीलाई अगाडि दिनकै सिकाइएको थियो भने हाम्रो रेस्पिरेसनलाई चाहिँ हामीले हेर्नुपर्ने, सास फेर्छौँ भित्र हामीले रेस्पिरेसनको प्रोसेसमा चाहिँ सास लिएको अनि बाहिर गएको दुइटा कुरा चाहिँ याद गर्ने, अरू केही पनि नगर्ने, मनलाई चाहिँ टोटल्ली त्यही कुरामा फोकस गराउने भनेर सिकाइएको थियो। सकिन्छ गरिन्छ भन्ने भएको थियो अगाडि राति, तर ध्यान गर्न बसेको कति मिनटसम्म मैले त्यो सासलाई काउन्ट गरेँ थाहा छैन, त्यो काउन्ट गर्नु पनि रङ रहेछ, त्यो गर्नु हुँदैन रहेछ, तर एटलिस्ट ध्यान त्यहाँ जानु पुर्याउनको लागि चाहिँ काउन्ट गर्दै थिएँ, तर कति मिनटसम्म गरेँ थाहा छैन। त्यसपछि म निदाएछु, जुप जुप भएछु। फेरि धम्मसेवक आएर मेरो कुसन हल्लाइदिनु भयो, अनि झस्याङ्ग भएर बिउजेँ, ए म मेडिटेसनमा छु भन्ने भयो। अनि त्यो फर्स्ट डे नै त्यो जुन हामीले सासलाई ध्यान दिनुपर्ने थियो त्यो गर्न चाहिँ मैले जति सजिलो हुन्छ भनेर सोचेको थिएँ त्यति हुँदैन रहेछ, अलिकति पनि हुँदैन रहेछ। त्यो मेथडलाई जुन हामीलाई 3 दिनसम्म चाहिँ हामीले त्यही सासकै मात्र कुरालाई चाहिँ ध्यान दिनुपर्ने थियो। सास आएको गएको, त्यसपछि त्यो सास आउँदा जाँदा नाकभित्र हुने सेन्सेसन र सास आउँदा जाँदा नाक र ओठ बिचमा हुने सेन्सेसनलाई हामीले ध्यान पुर्याउनु पर्ने थियो। ध्यानै त्यही रहेछ। अनि गरिन्छ भन्ने भएको कुरा चाहिँ कस्तो भयो भने गर्न बसेपछि 2 मिनट्सभन्दा बढी मैले यति लामो टाइमसम्म गर्न सकिनँ कि मलाई रियलाइज भयो मन चाहिँ कति छुकछुकी रहेछ भन्ने कुरा, मन चाहिँ कति भाग्दो रहेछ। अब हामीले सधैँ भनिरहेको हुन्थ्यौँ मैले मन लागेर यो काम गरेको, मैले मन लागेर यो कुरा खाएको, मैले मन लागेर यता गएको भनेर, मैले मन नलागेर यो काम नगरेको, मैले मन लागेर तँलाई यो नदिएको भनिरहेको थियौँ। तर त्यो मन लाग्नु नलाग्नु चाहिँ कति गाह्रो कुरा रहेछ, मनलाई लगाउनु नलगाउनु चाहिँ कति गाह्रो कुरा हुने रहेछ भन्ने कुरा मलाई त्यतिखेर थाहा भयो। आँखा चिम गऱ्यो, अब म मेरो सासमा ध्यान दिनेवाला छु भन्यो, अनि सास आउँदा जाँदा 3 4 5 6 10 चोटिसम्म ध्यान जाने, त्यसपछि कहाँ पुग्छ थाहा छैन। स्कुलमा कहिले साथीसँग फाइट गरेको कुरा सम्झिने, कहिले बहिनीसँग पुरा झगडा गरेको कुरा सम्झिने, कहिले फेसबुकमा मैले फोटो अपलोड गरेर आएको थिएँ, कसैले कमेन्ट गर्यो होला, कसैले के भन्यो होला भन्ने कुराहरू आउने, मम्मीले गाली गरेको, मम्मीसँग झगडा गरेको, अफिसको कामको कुरा, कतिजना त्यो जुन मान्छेहरूको बारेमा मैले लेखेको छु उनीहरूसँग कन्भर्सेसनको कुरा, कतिपटक त्यो सोसियल फिचर स्टोरी लेख्दाखेरिको क्यारेक्टरहरू सम्झेर रुने, कतिपटक खुसी हुने, यति धेरै कुराहरू भयो कि त्यो ध्यान भन्ने कुरा चाहिँ इजी होइन रहेछ। इम्पोर्टेन्ट चाहिँ के हो रहेछ भने त्यो ध्यानमा जाने, ध्यान गर्ने भनेर मान्छेहरू गयो, पलेटिका चाहिँ ढाडलाई स्ट्रेट गर्यो र रेस्पिरेसनमा ध्यान दियो, तर त्यो रेस्पिरेसनमा ध्यान दिन नै चाहिँ कति गाह्रो हुन्छ भन्ने कुरा फिल गरेँ। आनापान जुन चाहिँ रेस्पिरेसनसँग रिलेटेड ध्यान थियो त्यो चाहिँ 3 दिनसम्म कन्टिन्यू गर्नुपर्ने, तर फर्स्ट दिनको first hour, second hour, third आवरसम्म पनि मलाई चाहिँ त्यो ध्यान गर्नै नसके पछाडि चाहिँ मैले काउन्सिलिङ लिने भयो। जुन गुरुहरू हुनुहुन्थ्यो, गुरुआमा, उहाँलाई चाहिँ मैले गएर सोधेँ मेरो चाहिँ ध्यानै गइरहेको छैन के गर्ने भन्दा, अनि उहाँहरूले चाहिँ केही आइडियाहरू दिनुहुन्छ कसरी मनलाई ध्यानमा लगाउने, अथवा कति केसमा छोडिदिने, त्यो त तिम्रो मनमा भएको कुरा हो, त्यो तिम्रो कन्ट्रोलको कुरा होइन भने तिमी किन जबरजस्ती चाहिँ त्यो कुरालाई अभोइड गर्न खोज्छौ, सकेसम्म ध्यान देऊ, जे भनेको छ त्यो डिरेक्सन मान, सक्दैन भने तिमी जबरजस्ती कन्ट्रोल गर्न नखोज, किनभने त्यो कुरा चाहिँ जान दिनुपर्छ, दो मनलाई चाहिँ तिमीले आफै कन्ट्रोल गर्ने हो भनेर सिकाउनु भएपछि चाहिँ ममा के भयो भने मेरो मन हो साँच्चै मैले नै कन्ट्रोल गर्ने त हो नि भन्ने बुझेँ। सँगै उहाँले दिनुभएको डिरेक्सन पनि मानेपछि अलिकति इजी हुँदै गयो। 3 दिनसम्म चाहिँ अनि त्यो एउटा एक्साइटमेन्ट रह्यो, आहा म चाहिँ मेरो रेस्पिरेसन हेरिरहेको छु, केही त गर्नु पर्दैन रहेछ, it's so easy. अनि थर्ड डेमा पुगेपछि चाहिँ हामी जहिले यही सास हेरेर बस्थ्यौँ, 10 दिनसम्म यही हेर्न आएको। अनि कतिजना त त्यहाँ पुरानो साधिका नयाँ साधिका भनेर छुट्याइएको हुने, पहिला गर्नुभएको विपश्यना गर्नुभएको नगर्नुभएको, अनि हामी नगरेको मलाई चाहिँ के लाग्यो भने यति धेरै पुरानो साधिका भनिराखेको छ, कि किन आएको होला दोहोऱ्याएर यही सास हेर्न आएको भन्ने भयो थर्ड डेसम्म। अनि उहाँहरूलाई चाहिँ एक्चुअली त्यो पुरानो पहिला पहिला विपश्यना गरिसक्नु भएकोहरूलाई चाहिँ बेलुकाको चाहिँ खाजा दिइँदैन थियो, उहाँहरूलाई चाहिँ कागती पानी मात्र दिइन्थ्यो। सबै कुरा छोड्यो त्यो कागती पानी खान आएको होला भन्नेसम्म पनि फिल गरेँ होइन। अनि फोर्थ डे चाहिँ अनि जब गुरुले चाहिँ आज चाहिँ हाम्रो विपश्यना दिवस भनेर अनाउन्स गर्नुभयो, हामीलाई चाहिँ आज विपश्यना सिकाइन्छ भन्नुभयो, त्यसपछि चाहिँ ए विपश्यना चाहिँ अरू केही हो रहेछ, अझै केही सिक्न बाँकी रहेछ भन्ने भयो। अनि विपश्यना सिकाउन सुरु भयो। 6:30 बजे खाजा खाने, अनि त्यसपछि 8 बजेदेखि ग्रुप सिटिङ भनेर छुट्याइएको हुन्थ्यो। ग्रुप सिटिङमा चाहिँ हामी कन्टिन्युस रुममा पनि जानु नपाउने, हल्लिन पनि नपाउने, टोइलेट पनि जान नपाउने। त्यो ग्रुप सिटिङमा भनेपछि चाहिँ ग्रुपमा बसेर गर्ने मेडिटेसन थियो, अरूलाई डिस्टर्ब हुन्छ भनेर नै सायद त्यो गरिएको थियो होला, कतै निस्किन पनि नदिने। अनि त्यो चाहिँ हरेक बिहान 8 बजीदेखि 9 बजीसम्म हुन्थ्यो, दिउँसो र बेलुका पनि हुन्छ, तर बिहानको चाहिँ 8 देखि 9। अनि त्यो ग्रुप सिटिङ सकिसके पछाडि चाहिँ विपश्यना दिइन्छ। विपश्यना चाहिँ 2 आवर्स कन्टिन्युस हामी चाहिँ हलभित्रै बस्नुपर्छ, बाहिर निस्किन पाउँदैन भनेर गुरुले अनाउन्स गर्नुभयो। अनि एकदम एक्साइटेड, अब चाहिँ विपश्यना पाउने भयो, अब चाहिँ सिक्ने भयो, के रहेछ त विपश्यना भन्ने अगाडिदेखि खुल्दुली थियो। अनि सिकाउँदै जानुभयो गुरुले, त्यो डिरेक्सन फलो गर्दै गयो। कन्सन्ट्रेसन त्यतिखेर त्यो सायद गुरुको बोलीमा, आवाजमा, त्यो रिकर्डेड भोइसमा प्लस जे हामीले गरिरहेको प्रोसेसमा पनि ध्यान गएर होला, त्यो दिन मन निकै कम चल्यो, निकै कम, कन्सन्ट्रेसन चाहिँ फुल मेडिटेसनमै थियो भन्ने भनौँ है। अनि विपश्यना सिकियो, अनि ए यो रहेछ, अब चाहिँ सकियो होला, अब यही गर्ने होला कन्टिन्यू भन्दाखेरि अरू प्रोसेस पनि हुने रहेछ, त्यो पछि पछि हुने। तर त्यो दिन चाहिँ के भयो भने 2 घन्टा कन्टिन्युस विपश्यना लिइसकेर खाना खाएर फेरि विपश्यना कन्टिन्यू गर्न जाँदाखेरि चाहिँ त्यसपछि यति गाह्रो भयो, मन स्थिर नहुने, घरको याद आउने, अब चाहिँ सकिँदैन, मैले खाजा पनि टाइममा खाइरहेको छु, खाना पनि टाइममा खाइरहेको छु, विपश्यना पनि गरिरहेको छु, मलाई एकदम कम्फर्ट छ, त्यहाँ बस्न पनि प्रब्लम छैन, सुत्न पनि प्रब्लम छैन, केही गर्नको केही कुराको प्रब्लम छैन, तर स्ट्रेस एउटा लेभलको यसरी आउने, यति कुराहरू मनमा खेल्ने, भएको नभएको, इभन यति धेरै फिक्सनल कुराहरू आउने, ध्यान गर्न बस्नुपर्ने, आफै अर्को क्यारेक्टर बनेर बोल्नेदेखि लिएर म चाहिँ लिटरली त्यहाँ बसुन्जेल यति रोएँ यति रोएँ। त्यो फोर्थ डे चाहिँ मलाई चाहिँ फर्स्ट टाइम चाहिँ गाह्रो भयो, मान्छेहरू भागेर निस्किन्छ भन्नु। इभन मेरो मामाले नि मलाई जाँदाखेरि भान्जी म 6 डेको दिन भागेर फर्केको, तिमी सक्दैनौ भन्नुभएको थियो क्या। अनि म पनि सक्दिनँ, म चाहिँ जान्छु भन्छु धम्मसेवकलाई र फर्किन्छु नै भन्ने भयो। त्यो किन गाह्रो एकैचोटि राइज भएको थियो, किन 3 दिनसम्म त एक्साइटमेन्ट थियो के रहेछ, तर विपश्यना सिक्यो, ए यही रहेछ विपश्यना भनेको चाहिँ के नै हो रहेछ र भन्ने भयो सायद मलाई। एकदम गाह्रो भयो। विपश्यना प्रोसेस चाहिँ दिनकै डिरेक्सनहरू चेन्ज हुन्थ्यो, दिनकै नयाँ नयाँ प्रोसेस सिकिन्थ्यो र पनि मलाई चाहिँ अब यो आएर यहाँ आएर चाहिँ मैले मेरो बेकारमा मेरो 10 दिन वेस्ट गरेँ, अब मलाई चाहिँ यो यसले चाहिँ मलाई चाहिँ कम्तीमा काम नगर्ने रहेछ भन्ने फिल भयो। अब धन्न कसैसँग I contact हुँदैन थियो र म रोएको थाहा पाउनुहुन्न थियो, धन्न कोहीसँग बोल्न मिल्दैन थियो र मैले चाहिँ यति धेरै स्ट्रेस लिइरहेको छु भन्ने थाहा हुन्न थियो। सँगै चिनेको एकजना दिदी पनि मैले त्यहाँ लाइनमा ज्योति भवनमा लाइन बस्दाखेरि भेटेको थिएँ नि, उहाँको कुर्ता देख्थेँ तर उहाँसँग आँखा जुध्यो भने चाहिँ त्यो एउटा जेस्चर दिन मन लाग्छ, सायद केही सिम्बोल आयो, केही सिम्बोल दिन मन लाग्छ, केही कुरा सङ्केत गर्न मन लाग्छ भनेर कहिले पनि उहाँको जुत्तामा हेर्थेँ, बोल्न पाए पनि हुन्थ्यो, केही भन्न पाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो, कहिले पनि उहाँको आँखामा हेर्न। तर म चाहिँ I was suffering क्या, यति यति गाह्रो भयो।
5 मिनट ब्रेक हुन्थ्यो अनि थाहा हुन्थ्यो त्यो ध्यानमा बसिराख्दाखेरि चाहिँ जुन टाइमसम्म सकियो सकियो, अनि गाह्रो हुन थालिसके पछाडि चाहिँ 5 मिनट ब्रेक कुन टाइममा हुन्छ, कतिखेर हुन्छ, अनि खुर्र कुदेर जाने, रुममा जाने, अनि रुन आएको छ भने रुने रुने रुने, नभए अर्को के गर्न मन लाग्छ भने गर्ने, तर एटलिस्ट एकछिन रेस्ट गर्न पाएको त्यो टाइम चाहिँ एकदमै धेरै त्यो मिस हुने टाइम हो। अनि तर बिस्तारै अब सँगै मेडिटेसन मात्र हुँदैन थियो, एउटा खालको मोटिभेसनल स्पिच पनि हामीलाई त्यहाँ सुनाइन्थ्यो बेलुका एसएन गोयन्काबाटै, गुरुबाट नै। अनि एभ्री दिनभरि गाह्रो हुने, अनि हरेक साँझ त्यो स्पिच सुनेर फर्किसक्दा रुममा फर्किँदाखेरि चाहिँ एउटा खालको रिलिफ फिल हुने, अँ हो त नि है भन्ने खालको एउटा पोजिटिभ इनर्जी आउने, ए अब आज फिफ्थ डेसम्म सकियो, सिक्स डेसम्म सकियो, सकिन्छ मजाले भन्ने इनर्जी दिने। अनि त्यो हुँदै गर्दाखेरि अरू कुरा पनि के रियलाइज हुन थाल्यो भने मन भनेको गाह्रो चाहिँ मलाई किन भएको छ त, त्यो चाहिँ because of the sensation that we feel, जुन कुराहरू चाहिँ हामीले आफ्नो बडीमा फिल गर्छौँ, हामीले त्यसलाई रियाक्ट गर्छौँ, अनि त्यसैले हामीलाई गाह्रो बनाउने हो, त्यसैले हामीलाई सजिलो बनाउने हो। त्यसलाई चाहिँ हामीले जसरी त्यो सेन्सेसनहरूलाई चाहिँ जसरी लिड गर्यो त्यही अनुसार हाम्रो माइन्ड डाइभर्ट हुने हो भन्ने कुरा चाहिँ मैले फिल गर्न थालेँ। सेभेन्थ डेसम्म अलिकति गाह्रो भएको थियो। सेभेन्थ डेको रातिको प्रवचन स्पिच पछाडि चाहिँ मलाई यति हल्का फिल भयो। म त्यतिखेरसम्म यति धेरै कुराहरू सोचेर रुन्थेँ, यति धेरै कुराहरू सम्झेर स्ट्रेस लिन्थेँ, यति धेरै कुराहरू चाहिँ प्रब्लम हो भनेर सोच्थेँ। त्यो कुराहरू चाहिँ एकैचोटि मैले चाहिँ त्यो केही पनि त प्रब्लम होइन रहेछ, म चाहिँ किन मान्छेहरूबाट एक्सपेक्ट गर्छु, किन म चाहिँ मान्छेहरू मसँग राम्रो भइदियोस् भनेर एक्सपेक्ट गर्छु, जबकि उनीहरू राम्रो हुनु नहुनु उनीहरूको ठाउँको कुरा हो, उनीहरूले राम्रो गर्नु नगर्नु उनीहरूको ठाउँको कुरा हो। राम्रो गर्नुपर्ने मैले आफ्नो कन्सन्ट्रेसन पावर बढाउनु पर्ने, मैले आफ्नो पोजिटिभ इनर्जी बढाउनु पर्ने त आफ्नै माइन्डको ऊ रहेछ नि, कन्ट्रोलमा रहेछ नि, आफ्नो सेन्सेसनहरूलाई मैले जसरी लिड गर्छु त्यसमा डिपेन्ड हुने रहेछ नि भन्ने कुरा मलाई फिल हुन थाल्यो। अनि त्यो विपश्यना टेक्निकसँगै आएको कुराहरू थियो पक्कै पनि, किनभने त्यो विपश्यनाले चाहिँ हामीलाई यसरी त्यो मोटिभेट गर्छ, आफैलाई मोटिभेट गरिन्छ क्या। त्यो बसिराख्दा, मेडिटेसन गर्न बसिराख्दा चाहिँ मैले जे फिल गरिरहेको छु, मैले जे सेन्स, त्यो मेरो बडीमा जे सेन्सेसन चाहिँ जे जुन खालको भाइब्रेसनहरू चाहिँ आइरहेको छ त्यसलाई चाहिँ मैले लिड गर्ने हो, त्यसलाई माइन्डले अथवा हार्टले चाहिँ त्यसलाई कसरी कतातिर डाइभर्ट गर्ने भन्ने कुरा चाहिँ मेरै पावरमा हुँदो रहेछ। मैले चाहे जसरी लिड गर्न सक्न थालेँ क्या, त्यस पछाडि सिक्न थालेँ क्या। अब यसलाई मैले पोजिटिभ तरिकाले लिने अथवा नेगेटिभ तरिकाले लिने, अब हुन अनि जस्तो खालको भाइब्रेसन भए पनि त्यसलाई ब्यालेन्स गर्नु भन्ने चाहिँ एउटा मेन त्यो मोटिभेसन चाहिँ त्यहाँ मिलेको थियो। अनि खुट्टा दुखे पनि त्यो चाहिँ एकछिनपछि ठिक हुन्छ भनेर ब्यालेन्स गर्न थालियो। राम्रो फिल भए पनि ए यो चाहिँ एकछिनलाई मात्र हो भनेर त्यसलाई त्यो ब्यालेन्स गर्न सिक्यो। मेडिटेसनसँगै सिक्दै जाने कुरा रहेछ त्यो चाहिँ। अनि यो भइराख्दा चाहिँ माइन्ड अनि मन चाहिँ एकैचोटि एकदमै फ्री हुँदै आयो। त्यो जुन गाह्रो भइराखेको थियो, म घर जान्छु, म भाग्छु, म सक्दिनँ, यो मेडिटेसन चाहिँ केही पनि काम लाग्दैन भन्ने भइरहेको थियो, एकैचोटि त्यो चेन्ज भयो क्या। किनभने मैले आफूलाई त्यो मोटिभेट गरेँ, एउटा खालको फाइदा चाहिँ मैले फिल गर्न थालेँ। अनि अब चाहिँ राम्रोसँग कट्छ भन्ने हुन थाल्यो। साँच्चै नै त्यही भयो। मौन अवधिभर त्यो जुन नबोली बस्नुपर्ने थियो त्यो टाइमभर मेडिटेसनमा बस्थेँ। त्यसपछि माइन्डलाई पोजिटिभ कुरामा खेल्थ्यो, दिमागमा कुरा, मनमा कुरा खेल्थ्यो, तर खेलिराख्दा पनि जुन कुरालाई मैले पहिला जसरी सोच्थेँ, नेगेटिभली सोच्थेँ, जुन कुरा नराम्रो हो भन्ने लाग्थ्यो, जुन कुरा सोच्दा मलाई नराम्रो फिल हुन्थ्यो, त्यसलाई मैले पोजिटिभली हेर्न थालेँ। जुन मान्छेहरूको अनुहार सम्झिँदाखेरि चाहिँ यसले मलाई हर्ट गर्यो, यसले मलाई नराम्रो भन्यो, त्यो मान्छेले मसँग नराम्रो बोल्यो भन्ने मैले सोचिराखेर म आफैलाई दुखाइराखेको थिएँ। त्यो कुराहरू चाहिँ एकैचोटि ए ऊ त उसको ठाउँमा ठिक छ नि, उसको लागि लोयल हो, उसले उसलाई जे गर्यो जे ठिक लाग्छ त्यही गर्यो, तर मैले आफूलाई चाहिँ ठिक गराउने कि आफैलाई उल्टै दुखाउँदै बस्ने भन्ने कुराहरू मैले फिल गर्न थालेँ। मैले आफूले काम गर्न सकिनँ भन्ने कि काम गर्न किन सकिनँ भन्ने कुरा एनालाइज गरेर अनि आफू अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ यो जुन एउटा खालको स्ट्रेस मेरो दिमागमा थियो त्यो कम हुँदै गएपछि चाहिँ अनि विपश्यना चाहिँ म आउन ढिला भयो भन्ने कुरा त्यसपछि मलाई फिल भयो। अनि म त्यस्तो धेरै रिसाउने मान्छे, मलाई कोहीसँग रिस उठ्नै छोड्यो क्या। हुन्छ नि, कोही मान्छे सम्झेर म रिसाउँथेँ भने, केही कुरा सम्झेर म रिसाउँथेँ भने, कुनै मलाई सरले गाली गर्नुभएको अथवा कोही मान्छेले गाली गरेको अथवा मम्मीले मलाई गाली गर्नुभएको, बाबाले तैँले नराम्रो गरिस् भन्ने कुरा जुन सम्झेर म रिसाउँथेँ, त्यो कुराले चाहिँ मलाई के फिल गरायो भने त्यहाँ मेडिटेसन पछाडि चाहिँ म के के फिल गरेँ भने रिस त्यो कुरा म खुसी पनि त हुन सक्थेँ नि। त्यो कुरा जुन कुरा मलाई नराम्रो लाग्यो त्यसलाई मैले नराम्रो नै नमानेको भए त केही नै नहुने रहेछ। अथवा त्यो उहाँको पार्टको कुरा हो, मैले चाहिँ त्यसलाई यसरी लिनुपर्छ भन्ने सोच्न पनि सक्थेँ। त्यो एउटा खालको दिमागको प्लस आफ्नै त्यो रेस्पिरेसन प्रोसेसको चाहिँ एक्सर्साइज रहेछ मेन। अनि त्यो एक्सर्साइजले चाहिँ के लिड गरायो भने सबै कुरालाई चाहिँ इक्वली लिनुपर्छ, जुन कुराको पनि दुइटै पार्ट हुन्छ अनि दुइटै कुरालाई चाहिँ आफूले हेर्नुपर्छ, नेगेटिभ पोजिटिभ अथवा राम्रो नराम्रो, जुन जुन कुराको पनि दुइटा पार्ट हुन्छ। इभन हाम्रो बडीमा जेनेरेट हुने भाइब्रेसनहरूको पनि, सेन्सेसनहरूको पनि। यति कुरा रियलाइज गरे पछाडि चाहिँ म मेन्टल्ली त्यो स्ट्रेसबाट बाहिर आएको फिल भयो। कुनै कुराहरू हुन्थ्यो जुनले एकछिन पिन्च गर्थ्यो कि, अनि सँगै ए मैले यो कुरा सिकेको छु नि त्यसलाई ब्यालेन्स गर्नलाई, मलाई रिस उठ्थ्यो भने, कुनै कुरा सम्झेर रिस उठ्थ्यो भने त्यो रिसलाई रिस उठ्यो भन्ने मैले थाहा पाउन थालेँ क्या। अनि त्यो रिसलाई कसरी कन्ट्रोल गर्ने, त्यसलाई कसरी ब्यालेन्स गर्ने भन्ने कुरा पनि मैले सिक्न थालेँ, मैले आफूले गर्न थालेँ। त्यो जुन विपश्यनाले सिकायो त्यो कुरालाई चाहिँ मैले आफूले युज गर्न थालेँ। अनि त्यसपछि मेरो माइन्ड एकदमै फ्री भयो, साँच्चै नै त्यो माइन्डको एक्सर्साइज भयो, मेरो कन्सन्ट्रेसन बढ्यो, मेरो ब्रिदिङमा आनापान गर्थेँ त्यस पछाडि पनि कतिचोटि मनमा कुरा खेल्दाखेरि चाहिँ त्यसपछि मेरो कन्सन्ट्रेसन पावर पनि बढ्न थाल्यो। त्यहीँ मेडिटेसनको केसमा चाहिँ मैले कन्सन्ट्रेट गर्न सकेँ। त्यसपछि त्यो रिसहरू नै आउन छोड्यो क्या, म मान्छेहरूलाई सम्झिन्थेँ अनि कति कुरा म आफू सरी फिल गरेँ, अनि त्यो सरी फिलसँगै मलाई नराम्रो फिल चाहिँ भएन। मैले मिस्टेक गरेको हुँ, मैले नराम्रो गरेँ, मैले त्यो कुरा बिगारेको थिएँ, तर अब फर्किसकेपछि चाहिँ मैले त्यसलाई बनाउने ठाउँ छ, अब फर्किसकेपछि चाहिँ त्यसलाई मैले ब्यालेन्स गर्ने ठाउँ छ। अनि सँगै अब मैले जसरी लियो त्यसरी नै हुन्छ भन्ने कुरालाई मैले एक्सेप्ट गर्न सक्ने भएँ, आफूलाई अब्जर्भ गर्न सक्ने भएँ, अनि आफूले आफूलाई ब्यालेन्स गर्न सक्ने भएँ। अनि मैले फिल गरेँ क्या, विपश्यना चाहिँ स्पिरिचुअल कुरा हो कुनै हदमा, तर यो चाहिँ मान्छेलाई पुरा अध्यात्मतिर लगाउने कुरा होइन, कुनै सम्प्रदाय विशेष कुरा होइन, अनि कुनै अब हरिभजन गाएर बस्छु, गुरुलाई पूजा गरेर बस्छु, मैले तँलाई विपश्यना सिकाएँ, अब मैले चाहिँ तँलाई गुरु मान्नुपर्छ भन्ने कुरा होइन रहेछ। यो चाहिँ आफूलाई अब्जर्भ गर्ने, आफ्नो माइन्डलाई, आफ्नो हार्टलाई अनि आफूभित्र हुने सेन्सेसनहरूलाई चाहिँ एक्सर्साइज गराउने प्रोसेस रहेछ भन्ने कुरा मलाई रियलाइज भयो। हुन त बुद्धले चाहिँ अब दुखी मान्छे किन दुखी हुन्छ भन्ने कारण खोज्दै खोज्दै गएर चाहिँ विपश्यना गर्न थालेको। विपश्यना गरिसके पछाडि चाहिँ त्यसको रिजन थाहा भएको, जुन चाहिँ आफूभित्र हुने सेन्सेसनहरू रहेछ भन्ने रियलाइज गरेर अनि त्यो कुरा, त्यो ज्ञान, त्यो बुद्धत्व चाहिँ अरूमा पनि बाँडेको भनिन्छ। पक्कै पनि हो रहेछ भने चाहिँ त्यो एउटा खालको बुद्धले गरेको विपश्यना ध्यान विधि चाहिँ आज मैले पनि सिकेको छु। अनि यो चाहिँ सिक्न मैले ढिला गरेँ भन्छु म चाहिँ, किनभने त्यहाँ 17 वर्ष 18 वर्षको भाइ बहिनीहरू नै आइरहेको थियो। अनि उहाँहरू चाहिँ किन आएको भन्दाखेरि कोही एमबिबिएस तयारी गरिरहेको अनि आफू चाहिँ कन्सन्ट्रेसन पावर बढाउन आएको भन्नुहुन्छ, कोही आउनुहुन्छ। अनि विपश्यना गरेर चाहिँ कोही मान्छे चाहिँ कहिले पनि नेगेटिभ रियाक्ट नगर्ने भएको देखेँ, अनि त्यो कुरा आफू पनि सिक्न आएको भन्नुहुन्छ। अनि कोही हुनुहुन्छ म चाहिँ थिएटर आर्टिस्ट हो, अनि जहिले पनि थिएटर आर्टिस्टमा चाहिँ एउटा पोजिटिभ हुन त सबै मान्छेमा हुनुपर्छ, तर हामीमा भयो भने हाम्रो चाहिँ एउटा खालको सब हरेक क्यारेक्टरलाई चाहिँ आफूले अँगाल्न सक्ने क्षमता बढ्छ भनेर आएको भन्नुहुन्छ। इभन यति यति धेरै बुढाबुढी आमाहरू आउनु भएको हुन्छ जो सिधा ढाड गर्न सक्नुहुन्न, सिधा बस्न सक्नुहुन्न, तर उहाँहरू किन आएको भन्दाखेरि त्यो उहाँहरूले चाहिँ बुझ्नु भएको, छिमेकीहरूले बुझाउनु भएको हुँदो रहेछ उहाँहरूलाई। यो गरिसकेपछि चाहिँ मान्छेले भनेको कुरा नराम्रो लाग्दैन, छोराछोरीले बुढाबुढी भयो भनेर केही भन्छ, केही गर्दा आफूलाई मेरो लागि गरेको हो, यसले मलाई नराम्रो गरेको होइन भन्ने फिल गर्नको लागि आएको हुनुभयो। अनि यो सब कुरा चाहिँ आर्य मौन तोडिसकेपछि जुन दिन चाहिँ हामीले last day second last day भनेर हामीलाई दिन्छ, अनि त्यहाँ चाहिँ हामीलाई तपाईँहरूको चाहिँ अब नोबेल च्यालेन्ज चाहिँ सकियो। त्योभन्दा अगाडि हामीलाई खास सबैको लागि आफ्नो परिवार, आफ्नो छिमेकी, आफ्नो समाज, आफ्नो देशसँगै संसारमा भएको हरेक सास फेर्ने प्राणीहरूको लागि चाहिँ सबै कुरा राम्रो होस् भनेर एउटा खालको कामना गर्न सिकाइन्छ। अनि त्यस पछाडि चाहिँ हामीलाई बोल्न दिइन्छ। अनि त्यो जुन कामना सिकाइयो त्यो मङ्गल मैत्री भनिन्छ त्यसलाई, अनि त्यो सिकाइन्छ अनि आफू त्यो गर्न थालिन्छ, कामना गरिन्छ, त्यो ग्रिटिङ्स गरिन्छ, त्यो प्रे गरिन्छ, अनि मेडिटेसन लगत्तै गरिन्छ। अनि त्यसपछि बाहिर निस्केपछि चाहिँ अब हामी बोल्न पाउँछौँ भन्ने फिलिङ्स जुन थियो नि, त्यतिखेर चाहिँ म कति धेरै बोल्छु होला बाहिर गएर, म कोसँग कुरा गर्छु होला। सुरुमा त म त्यहाँ मसँग जानुभएको दिदी जुन हुनुहुन्थ्यो बबिता बस्नेत, उहाँलाई गएर हग गर्छु, अनि त्यसपछि आफ्नो कस्तो लाग्यो भन्छु, म रोएँ, मलाई गाह्रो भयो भन्छु भन्ने थियो। तर इन्ट्रोडक्सन अगाडि नै हामीलाई डिरेक्सन चाहिँ हामी कसैले पनि एकअर्कालाई छुन नपाउने, धेरै ठुलो स्वरले आवाज गरेर बोल्न नपाइने भन्ने दिइयो। ठिकै छ, बोल्न त पाइन्छ नि भनेर बाहिर निस्केँ। जाने बित्तिकै नै बबिता दिजूलाई, त्यो बबिता बस्नेतजीलाई हेरेँ मैले। अनि उहाँ पनि मसँग एकदम एक्साइटेड भएर कुरा गर्न चाहनुहुन्थ्यो, म पनि, किनभने एकअर्कालाई चिनेको त हामी दुईजना मात्र थियौँ। तर बाहिर निस्केपछि चाहिँ एकअर्कालाई चिनेको भन्ने नै हुँदैन रहेछ। सबैजनाको आँखामा चाहिँ एउटा खालको त्यो धेरै पहिलादेखि मान्छेहरू एकअर्कासँग बोलिरहेको छ, चिनिरहेको छ, अनि धेरै पछाडि भेट भएको छ भन्ने खालको फिलिङ्स क्या। सबैजना आउने अनि तपाईँको कस्तो भयो, तपाईँको कस्तो भयो नि, एउटा खालको एक्साइटमेन्टले कसैलाई रुवाउने, कोही खुसी भएर एकदम हाँसी, एकदम चार्मिङ फेस देखिने, अनि यति पोजिटिभ इनर्जी आयो नि। अनि ला आज त सेकेन्ड लास्ट डे हो, यहाँबाट अब जान नपायो भने अझै एक दुई दिन बस्न पायो भने, किनभने भर्खर मैले फिल गर्न सुरु गरेको थिएँ नि त, मैले ममा भएको पोजिटिभ चेन्जेस त म मेरो मेन्टल लेभलमा, मेरो त्यो स्पिरिचुअल लेभलमा, मैले त्यो फिजिकल लेभलमा मैले जुन खालको चेन्जेस फिल गर्न थालेको थिएँ त्यो त भर्खर सुरु भएको छ। अब आज बरु आज नबोल्न रेडी, तर अझै केही दिन बस्न पाए हुन्थ्यो भन्ने खालको फिलिङ्स आउन थाल्यो। तर हरेक कुराको त्यहाँ सिस्टम अनुसार चल्थ्यो, हरेक कुराको लागि रुल्स एन्ड रेगुलेसन्स थियो। अनि त्यो दिन हामीलाई बोल्न दिइयो, एकअर्कासँग पर बसेर नै सही तर एकअर्काको एक्सपिरियन्स सेयर गरियो, आफूले नबुझेको कुराहरू अनि गुरुबाट पनि, गुरुलाई सोद्धाखेरि पनि आफूले अझै पनि क्लियर नभएको कुराहरू एकअर्कासँग सेयर गरियो, आफ्नो फिलिङ्सको बारेमा, आफ्नो एक्सपिरियन्सेस, आफू के गर्छौँ कहाँ गर्छौँदेखि सबै कुरा त्यहाँ कुराहरू भइसके पछाडि हरेकसँग प्रब्लम थियो आउनुभन्दा अगाडि, हरेकसँग एउटा लेभलको स्ट्रेस थियो, हरेकसँग कुनै कुराको एक्साइटमेन्ट थियो, कोही टाइम भ्याकेसनको लागि त्यो युटिलाइज गर्न आउनुभएको थियो, कोही टाइम निकालेर आउनुभएको थियो, सबैसँग एउटा खालको आफ्नो कथाहरू थियो। अनि मैले चाहिँ सोचेँ सबैजना एउटा एउटा त्यो पेन बोकेर आएको थियो, एउटा एउटा दुःख बोकेर आएको थियो, ल स्ट्रेस कम गर्न नआएर विपश्यना गर्न मात्र आएको भए पनि तर त्यो खुसी क्या, एउटा खालको खुसी पनि होइन, त्यो एउटा खालको एक्साइटमेन्ट, प्रसन्नता जुन मनमा भरियो। अनि त्यसपछि चाहिँ विपश्यना चाहिँ साँच्चीकै it really works भन्ने चाहिँ त्यो फिल गर्न थालेँ। अनि भोलिपल्ट जानु थियो, पक्कै पनि घर जानुको खुसी पनि एउटा लेभलमा थियो, तर त्यसपछि पनि अझै हामीले आफ्नो बाहिरको मान्छेहरूसँग कन्ट्याक्ट गर्न पाएको थिएनौँ। फोन चाहिँ अलरेडी त्यहाँ काउन्टरमै थियो, लिइसकेको थिएनौँ। त्यहाँनिर बुक्सहरू त्यहाँ एक्जिबिसन भयो। त्यसपछि साधक साधिका दुईवटा मेल फिमेलको लागि छुट्टै एरिया जुन थियो, भेट्नको लागि, कुरा गर्नको लागि, फ्रेन्डसिप गर्न, त्यसपछि आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नको लागि एउटा ठाउँ थियो। त्यहाँ गएर सबैजना भेट भइसके पछाडि चाहिँ सबैमा एउटा खालको पोजिटिभ इनर्जी देखेपछि चाहिँ अब बाहिर जान्छु। अनि त्यसपछि यति धेरै मान्छेलाई चाहिँ म विपश्यना जान भन्छु, ताकि कोही मान्छे पनि अब चाहिँ कसैलाई ब्लेम नगरोस् क्या, कसैलाई चाहिँ तैँले गर्दा मलाई नराम्रो भयो भन्ने फिलिङ्स कसैमा नआओस्, यसलाई चाहिँ म नराम्रो गर्छु भन्ने फिलिङ्स कसैमा नआओस्, अथवा मेरो चाहिँ सबै कुरा सकियो बिग्रियो अब केही पनि बन्नेवाला फिलिङ्स बन्नेवाला छैन भन्ने फिलिङ्स चाहिँ कसैमा नआओस् भन्नको लागि पनि म धेरैलाई यो कुरा भन्छु। अनि त्यहाँ बसिराख्दाखेरि चाहिँ कतिचोटि सेभेन्थ डे पछाडि के भएको थियो भने अब म त मम्मीलाई पनि पठाउँछु, मेरो मम्मीले यो यो कुरामा यस्तो यस्तो कुरा तरिकाले नराम्रो सोच्नुहुन्छ, मम्मी त आउनै पर्छ भन्नुहुन्थ्यो। कति टाइममा चाहिँ मेरो बाबा कति चाँडो रिसाउनुहुन्छ, बाबालाई पनि पठाउनुपर्छ, बरु बाबा मम्मीलाई एकैचोटि ए हुँदैन हुँदैन, फेरि दुईजना आयो भने एक आई कन्ट्याक्ट होला, कुरा गर्न मन लाग्ला के होला, त्यो हुँदैन, बरु छुट्टै छुट्टै पठाउँछु। ए छिमेकी ऊ त्यो परको उहाँलाई यस्तो खालको प्रब्लम थियो, उहाँलाई पनि जान्छु भने त्यो आउँदो रहेछ क्या। अनि यो भिडियो बनाउनुको मेन मोटिभ पनि यही हो, मैले चाहिँ मेरो बाबा मम्मी अथवा मेरो छिमेकी अथवा चिनेको कोही अङ्कल आन्टीलाई मात्र नभएर सबैलाई चाहिँ विपश्यना एक्चुली ट्राई गर्नुहोस्। स्ट्रेस छैन भने पनि जानुहोस्, स्ट्रेस छ भने झनै जानुहोस्, खुसी हुनुहुन्छ भने पनि जानुहोस्, पेन छ भने पनि जानुहोस्। विपश्यनाले केही ठिक गर्ने होइन, सबै आफै ठिक हुन्छ, तर एटलिस्ट आफूलाई अब्जर्भ गर्न सिकिन्छ, आफूभित्र हुने सेन्सेसनहरूलाई चाहिँ मजाले फिल गर्न सिकिन्छ।